दाई मान्न तयार नभएपछि त हुन्न र।
लाडो बेइज्जत भए मुख छाडेर।
बानी।
क्यारिकेचर हेर्नु होला।
ए कान्छा, अपन को क्या समस्या?
डान्स हेर्दै माइला दाइको है त साथी।
गाइदिनुस् त।
ल ल गिटार बजाऊ।
लालो पाते भए नि आउने मैतिर।
स्वर पनि मेरो गेडा जस्तो।
योगा पनि सिकाउनु चाहिँ हेरौँ अब हामी कसरी योगा गर्ने।
1 2
दोहोरी गीत हालिदिन्छु।
संसारभरिका लोकगीत तिनी लाउन सक्नुहुन्न।
हेलो साथीहरू, welcome back to another episode. आज यो भिडियोमा निकै नै हाँसिन्छ, जापानको माइला दाई सम्बन्धी छ, यो हेर्नु होला है त। Let's begin. साथीहरू, जापानमा चुनाव गरेछन् कि टिकटक स्टार को बन्ने भनेर। यो चुनावमा माइला दाईले जितेर पल साधुवार सम्मान पनि प्राप्त गरेछन्, हेर्नु होला।
चुनाव गरेकै छन् देख्नु भएको छ।
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए तो।
सम्हालेर बोल्नु हो।
तर दुःखद घटना, सम्मानको ती खाता निकाल्न नपाउँदै एकजना विद्रोहीले उनको विरोध गरेको देखिन्छ यहाँ।
चारजना जम्मा भएर खादा र माला लगाएर म स्टार मान्दैन।
बुरा लगता है भाई, आप लोग भी जानते हो यार।
माइलो दाईबाटै टिकटक चलेको छ।
माइला दाई, तपाईँ ठुला कुरा नगर्नुहोस्, तपाईँको भन्दा धेरै फलोवर्स चाहिँ हाम्रो रतन कार्कीका छन्।
बच्चाहरूलाई चाहिँ तपाईँले भाउ
बुवासँग भेट भयो। अब मैले त माइलो बुवा मेरो बुवाको सम्मान हुनुहुन्छ।
दाइ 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 दादा भन्नुपर्छ के, बुवा भन्ने होइन।
दादाको दुईटा मिनिङ।
दाइलाई दाइ मान्न तयार नभएपछि गर्ने के यार? 2 लाख पुगे नेपाली चाहिँ जापानमा। खै माइल दाईको जति नाम कसैको छ जापानबाट? ल
बखम फुसे कुरा नगर्नुहोस् माइल दाई, तपाईँभन्दा धेरै ठुला स्टारहरू छन् जापानमा। कुरो बुझ्नुभयो, चिन्नु भएको छैन?
को हुन् तिनी?
नमस्कार।
जापानको टिकटक स्टार माइलो दाइ जो मै भन्छु। त जमाना खाइसकेको 2021 मा, अब पुरा नेपाल खान मन छ।
लाडो खा नेपाल।
तपाईँ जेपिटी उही नबोल्नु छ।
मुख छाड्न दिएन रन्डीको छोरा।
तपाईँको आफ्नै इज्जतको बेइज्जत हुन्न र।
लाडो बेइज्जत भए मुख छाडेर।
तिम्रो बानी पनि बहुत खराब छ कि तिमी मान्छे कमिना जो रहन्छौ कि तिमी सबै जिन्दगी यहाँ कहिले
माइला दाई, तपाईँ होटलमा के गर्नुहुन्छ? के भाँडा माझ्नुहुन्छ तपाईँ?
भाँडा त होटेल लाइनमा सबैले माझ्छन् गर।
ए रन्डीको बान भाँडा माझेर बस्छ।
तेरा बाजेले माझ्छ भाँडा।
भाँडा माझेर नबस
तँलाई त भाँडा मजाउँछु यहाँ रेस्टुरेन्टमा।
माइला दाई के हो तपाईँ घरि पातलो घरि मोटो, छोडिदिनुहोस् यस्ता कुरा, सानोतिनो कुरामा तपाईँ झगडा नगर्नुहोस् साथी।
माइला दाई टिकटकको अलराउन्डर
हो नि, माइला दाई टिकटकको अलराउन्डरै हो, हेर्नु होला यहाँनिर। अत्यन्तै एनर्जेटिक एक्टिङ पछाडि उहाँले क्यारिकेचर पनि गर्नुहुन्छ, यो क्यारिकेचर हेर्नु होला।
ए कान्छा, अपन को क्या समझता है? बेटा बेटा ही होता है, बाप बाप ही होता है।
यसपछि धमाकेदार डान्स हेर्दै माइला दाइको है त साथीहरू। भर्साटाइल मान्छेको जे पनि खत्रै हुन्छ कि। अब उहाँले गीत पनि गाइदिनुहुन्छ, गीत सुनिदिउँ ल।
गीत गाइदिनुस् त।
ल ल गिटार बजाऊ।
लालो पाते फुल्यो बिउतिर, तिम्रो माया भए नि आउने मैतिर, के देऊ तिम्रो मतिर।
What the fuck? स्वर पनि मेरो गेडा जस्तो।
तेरी इमाहानी कुकुर।
अब समस्या चाहिँ के छ भने अहिले साथीभाइहरूलाई धेरै नै रोग लाग्दै आएको छ, किनभने एक्सर्साइज गरिन्न, योगा गरिन्न। उहाँले योगा पनि सिकाउनु चाहिँ हेरौँ अब हामी कसरी योगा गर्ने।
1 2 यिनी कुर्कुच्चालाई छुने कोसिस। रामदेव बाबाले पनि कहिले काहीँ देखाउनुहुन्छ।
उहाँ एउटा डान्स इन्स्ट्रक्टर पनि, अब डान्स हेरौँ कसरी सिक्ने, डान्स कसरी गर्ने, यो पनि त हेर्नु पर्यो।
गर्ने तरिकालाई हेर्नु। 1 2 3 तै था था तक था तक थै थै थै।
जापानको रैथाने भएपछि भाषा आउनुपर्छ र भाषा बोल्नुपर्छ, साधारण भाषा जान्नुपर्छ भन्ने उहाँको धारणा हो र साधारण भाषा पनि हामीलाई सिकाउनुहुन्छ है त।
बिहानको नमस्कारलाई ओहायो गोजाइमास भन्छ, दिउँसोको नमस्कारलाई कोनिचिवा भन्छ, साँझको नमस्कारलाई कुम्बम्बा भन्छ।
र महत्त्वपूर्ण अर्को भाषा भनेको इङ्ग्लिस हो, इङ्ग्लिस पनि चाहिन्छ भाषा, यो हिसाबले गर्दा इङ्ग्लिस पनि उहाँ सिकाउनुहुन्छ।
टाइममा गिभ मी प्लिज डिनर भन्न पर्यो, डिनर ओके रेडी डिनर भन्न पर्यो, लन्च वा लन्च रेडी ओके।
90 किलोका शरीरलाई घटाएर चाहिँ नपर 65 किलोमा ल्याएर पेट थियो पहिला होइन, अहिले हेर्नुहोस् ती छ कहीँ के आइमेले चाहिँ पेट देखाउँछस् हेर, मर्दको छोरो भन्ने नि यसरी छाती देखा नै।
त्यही त हजुरको पेट लाग्यो हो र?
पेट लाग्यो जस्तो लाग्यो।
आ म तँलाई यस्तै छाती बनाइदिन्छु, यस्तो मासल बनाइदिन्छु ल हेर। खाते यहाँ खाते
बोल्ने पारा हेर्न अलि इज्जत गर्नुपर्छ।
वास्तवमा बोल्ने डिसिप्लिन चाहिँ नभएकै हो कि जस्तो लाग्यो होइन? चिन्नुहुन्छ उहाँलाई?
कसले चिन्छ त्यसलाई?
म मुजी नेपालको डोप।
उनलाई लोकदोहोरी मन पर्दो रहेछ, म लोकदोहोरी गीत हालिदिन्छु।
संसारभरिका लोकगीत तिनी लाउन सक्नुहुन्न।
आएको यहाँ फेरि।
तिमीहरूसँग लाइभ गएपछि सेफ फिल हुन्छ।
कसले बोलायो तँलाई मेरो लाइफमा? मैले बोलाएको तँलाई?
तपाईँले मेरो केटाहरू खुकुरी हान्न आउँछ, अब के गर्नुहुन्छ?
धम्कीबाट म डराउँछ भन्नु छ मान्छेलाई। हिजोका चल्लाहरूसित डराएर बस्छ मान्छे।
हेर्दै जा मेरो केटाहरूले तँलाई कस्तो हान्छ।
अरे यार, डिक ढक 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 भन्न थालो गान्ठे, त्यस्तो नभनिदिनुहोस्।
त्यो डराएको देखिस्।
आफूलाई के सोध्छौ तिमीले?
राजा हो म।
नपुंसक होस् बुझिस्, त नपुंसकको केही पनि छैन।
फ्यान। देखाइदिनु तँलाई मेरो।
छक्काले कहाँबाट देखाउने?
खोलेर देखाइदियो।
देखा।
हेर्छस्, देखाइदिन्छु, बाल छैन। म त मोजो खतरा हो नि।
धेरै हिरो नबन्नुहोस् है तपाईँ।
म त हिरो हो।
जहिले पनि हिरो बन्न खोज्छ क्या।
तर म त भन्छु आफूलाई म त हिरो हो।
ल त साथी हो, आजको यति नै थियो यो माइला दाईको विषयमा। जापानको टिकटक स्टार माइला दाई कस्तो लाग्यो? भिडियोलाई मन पऱ्यो भने कमेन्ट, लाइक, सेयर, सब्सक्राइब गरिदिनु ल। Thank you, bye bye, thank you for watching.